राधे राधे मित्र मित्राणीहरू, म सिया विथ फेरि पनि आइसकेको छु मेरो र तपाईँहरूको प्यारो च्यानल इन्जिनियरिङ जर्नी विथ सियामा। र यहाँ चाहिँ के भन्छ, मैले कतिवटा भिडियो अपलोड गर्छ, मलाई त्यो थाहा छैन होइन। अनि म त्यो सबैलाई के गरेको छु, डिस्क्रिप्सन बक्समा हालिदिएको छु, त्यहाँबाट तपाईँ खोज्न सक्नुहुन्छ, सजिलै भेटिहाल्छ। अनि त्यसपछि मैले चाहिँ एकदमै इजी ल्याङ्ग्वेजमा हालेको छ, मोस्ट इजिएस्ट। सो अब धेरै टाइम वेस्ट नगरी म यहाँ चाहिँ टाइप्स अफ फ्लुइड गर्न लागेँ। अब यहाँ चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ तपाईँ Newtonian and non Newtonian fluid. अहिले हामी कुन टपिक पढिरहेको छौँ, एकैछिन। अहिले हामी फन्डामेन्टल कन्सेप्ट अफ फ्लुइड चाहिँ पढिरहेछौँ, नयाँ सिलेबसको बेसिसमा टियुको हो। तपाईँ चाहिँ सबै भिडियो चाहिँ हेरिहाल्नु होला, आफै बुझिहाल्नुहुन्छ मजाले। अब हेर्नुहोस् टाइप्स अफ फ्लुइड होइन, के के हो त, Newtonian and non Newtonian fluid. अब न्युटोनियन र नन न्युटोनियन फ्लुइड कस्तोलाई हामी भन्ने त, यस्तो फ्लुइड जसले के गर्छ त, न्युटन्स ल अफ भिस्कोसिटीलाई फलो गर्छ, ओबे गर्छ, त्यसलाई हामी न्युटोनियन भन्छौँ। र यस्तो फ्लुइड जसले न्युटन्स ल अफ भिस्कोसिटीलाई ओबे गर्दैन, त्यो हाम्रो के भयो त, नन न्युटोनियन फ्लुइड भइहाल्यो। यहाँ हेर्न सक्नुहुन्छ, fluid which obeys Newton's law of viscosity is Newtonian fluid, tau is equal to mu du by dy। योभन्दा पहिलेको भिडियो हेरेर आउनु भएको छ भने तपाईँलाई सबै कुरा क्रिस्टल क्लियर भइरहेको होला। अब इक्जाम्पल हेर्न सक्नुहुन्छ, air, water, glycerin and so on and so on. अब हेर्नुहोस् नन न्युटोनियन फ्लुइड अब के के हो त, fluid which do not obey Newton's law of viscosity is non Newtonian fluid. अब यहाँ के हुन्छ, यहाँ tau is not equal to mu du by dy। यो के हो त, भेलोसिटी ग्रेडियन्ट। यो के हो त, कन्सट्यान्ट अफ प्रोपोर्सनालिटी, यो डाइनामिक भिस्कोसिटी हो। अब यो के हो त, सियर स्ट्रेस हो। अब यति भइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यो फिगरमा यो नन न्युटोनियन फ्लुइड र न्युटोनियन फ्लुइडमा यहाँ हेर्नुहोस्, यहाँ म्यु अनि डियु बाई डिवाई दुवै के हुन्छ, यहाँको र यहाँ के हुन्छ, सेम हुन्छ, र योमा यहाँको र यहाँको सेम हुँदैन। अब त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ real and ideal fluid. Real fluid कसरी भने जहाँ सर्टेन भिस्कोसिटी हुन्छ, केही न केही भिस्कोसिटी हुन्छ, डेफिनेट भिस्कोसिटी हुन्छ, त्यसलाई हामी रियल फ्लुइड भन्छौँ। आइडियल फ्लुइड हामी कस्तोलाई भन्ने त, जहाँ भिस्कोसिटी जेरो हुन्छ, त्यस्तोलाई हामी के भन्छौँ त, आइडियल फ्लुइड। अब त्यसपछि कम्प्रेसिबल र इनकम्प्रेसिबल फ्लुइड हामी कस्तोलाई भन्ने, कम्प्रेसिबल फ्लुइड जस्तो कि एउटा पाइपलाइन छ होइन, फ्लो भइरहेको छ, त्यहाँ के हुन्छ, सबै ठाउँमा कन्सट्यान्ट डेन्सिटी छ भने, फ्लुइडको डेन्सिटी कन्सट्यान्ट छ भने त्यसलाई हामी इनकम्प्रेसिबल भन्छौँ। र कन्सट्यान्ट छैन, डेन्सिटी कन्सट्यान्ट छैन भने हामी त्यसलाई के भन्छौँ त, कम्प्रेसिबल। यदि डेन्सिटी कन्सट्यान्ट छ फ्लुइडको भने त्यो भइहाल्यो हाम्रो इनकम्प्रेसिबल, र डेन्सिटी कन्सट्यान्ट छैन भने त्यो के भइहाल्यो हाम्रो इनकम्प्रेसिबल। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, compressible fluid, fluid having varying density अनि rho is not constant, example air, gas etcetera etcetera. अब इनकम्प्रेसिबल फ्लुइड के हुन्छ त, fluid having constant density is incompressible fluid. यहाँ चाहिँ अलिकति एडजस्ट गर्नु होला, मैले यो अलिक केयर दिएको छु, यो र is constant. र इक्जाम्पल के हुन्छ, लिक्विड, वाटर। लिक्विडमा के हो त, वाटर। र I hope तपाईँहरूले भिडियो चाहिँ बुझ्नु भएको छ, र तपाईँहरू भिडियो सुरुदेखि नै देखिराख्नु भएको छ भने तपाईँहरूलाई एकदमै सोलिड नोट बनिहाल्छ, एकदमै खतरा मस्तवाला। सो हेर्नु होला राम्ररी। इम्प्रुभ चाहिँ गरिरहेको छु। Low quality setup with high quality knowledge, so you must watch it. मैले चाहिँ धेरै नै बेसी मेहनत गरेर कन्टेन्ट बनाएको छु, तपाईँहरूले धेरै इजी बन्न जान्छ। सो सबै भिडियो चाहिँ हेर्नु होला र जसलाई चाहिँ जरुरत छ त्योसम्म भिडियो पुर्याइदिनु होला। Okay, thank you, thank you, best of luck for your examination.